हामीलाई तपाईँको खाना बस्नको लागि तपाईँको यो थापाथलीमा दिएको पत्र नेपाल प्रहरीले त्यहाँ भएका हाम्रा सामानहरू हाम्रा साथीभाइहरूलाई त्यहाँबाट हटाएको छ। यो गणतन्त्रको सबैभन्दा उदाहरण यो तपाईँलाई भन्न चाहन्छु म। दोस्रो कुरा, धेरै गाउँबाट पीडित दाजुभाइहरू आइरहनु भएको छ, प्रहरीले छेकिरहेको छ। अब
को विरुद्धमा चाहिँ यो हाम्रो अभियान हो। अब यो राज्यले चाहिँ अहिले सिङ्गल डिजिटमा जबसम्म चाहिँ यो ब्याज दरलाई घटाउँदैन तबसम्म यो राज्यको विरुद्धमा हाम्रो आन्दोलन जारी रहिरहन्छ।
ऋण तिर्छु तर बाँच्न देऊ क्या, बाँच्न देऊ, उचित मूल्य आओस्, म तिरेर ऋण तिर्छु भन्ने भनाइ छ। र अब यस तस्करहरूको को विषयमा चाहिँ मैले अलिकति बोल्न मन लागेको कुरा,
हामी नेपाली झन्डा मुनि छौँ। यहाँका सिडिओहरू, यहाँका न्यायाधीशहरू, यहाँ प्रहरी प्रमुखहरू नेपाली झन्डा मुनि छैनन्, यिनीहरू दलका झन्डामा छन् क्या। दलका आसेपासे दलबाट चाहिँ तपाईँको चाहिँ पैसा दिएर चाहिँ तपाईँको सत्तामा पुग्ने या तपाईँको चाहिँ पदीय चाहिँ हैसियत बनाउने भएको हुनाले यिनीहरूलाई नेपाली झन्डाको महत्त्व पनि छैन।
मारवाडीहरूका खेतालाहरू हुन्, व्यापारीहरूका चाहिँ यी मुन्सीहरू हुन्। त्यसैले गर्दा यिनीहरूको ज्यादतीको विरुद्धमा यो हाम्रो आन्दोलन हो। जबसम्म राज्यले चाहिँ यो आन्दोलनलाई सम्बोधन गर्दैन तबसम्म यो राज्यको विरुद्धमा हामी डटेर लडिरहनेछौँ।
गृह मन्त्रालय, राष्ट्र ब्याङ्कलाई र प्रधानमन्त्री कार्यालयमा पनि 27 बुँदे मागहरू राखेका छौँ। त्यो मागहरू सुनाइ भएको छैन। जतिसक्दो छिटो त्यो माग सुनेर हामीलाई वार्तामा बोलाएर यी भुइँ मान्छेहरूका मुद्दा सम्बोधन गर्न राज्यसम्म हामी जोरदार माग गर्छौँ।
हामीलाई खोज्दैछन् अहिले, यो अभियान कहाँ छ कसो छ भन्दा गाउँघरमा पुरा खोजिरहेका छन्। किन अझै 2 वर्ष कहाँ भएर सर, जम्मा जम्मी हामी चलेको 15 महिना भइसक्यो, तपाईँले 2 महिना 2 वर्ष चलाउँदा हुन्छ त?
अहिलेसम्म खोजिसकेकै छैनन्, 2 वर्ष हुँदा पनि।
स्टार्टिङ यस्तो छ, स्टार्टिङ फेजदेखिको लडेको युद्ध है यो, बुझ्नुभयो भएन?
दोस्रो वर्ष त सुरु भयो नि त।
स्टार्टिङ फेजदेखि लडेको युद्ध हो। 15 महिना हुँदाखेरि योसम्म हालत जनता बचिरहेछन् अहिलेसम्म।
पैसा तपाईँ लानुहोस्, घर लाने लैजानुहोस्, तर म बाँकी जग्गामा बनाएर बस्न पाउन भनेर मैले भन्दाखेरि पनि 8 लाख रुपियाँ दिन्छु रे, 8 लाख रुपियाँ दिएर त सबै खाली गर्न पर्ने भन्ने कुरा भयो।
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूले माइती घर मण्डलामा दुर्गा प्रसाईको अभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको आज ऋणी एसोसिएसन अथवा वित्तीय आन्दोलन यहाँनिर जारी छ। वित्तीय आन्दोलन विष्णु जङ बस्नेतको नेतृत्वमा भएको भन्ने कुरा हामीहरूले बुझिसके पछाडि र ऋणी एसोसिएसनका केन्द्रीय संयोजक देवी सङ्ग्रौला पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाइराख्नु भएको छ भने दुर्गा प्रसाईज्यू यो आन्दोलनमा आउनुहुन्छ कि हुन्न त्यसको पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। सर नमस्कार। नमस्कार, नमस्कार, नमस्कार। तपाईँहरूको यो आन्दोलन जारी छ, यो आन्दोलनको मेन उद्देश्य के हो?
यो आन्दोलनको मेन उद्देश्य के हो भने तपाईँको यो वित्तीय अराजकता जुन आएको छ, वित्तीय अराजकता नेपाल सरकार र तपाईँको यो प्राइभेट सेक्टरका ब्याङ्कहरूले जुन वित्तीय अराजकता चाहिँ वित्तीय अराजकताले नेपाली जनतालाई घरबारविहीन बनाएको छ, यसको अन्त्य गर्नलाई हो।
जस्तै तपाईँहरूको यो आन्दोलन देख्दाखेरि आज लाखौँ जनता आउनुपर्ने, अलिक कम हो कि अलि हजारमा मात्रै छ?
होइन, यस्तो जनताहरू आइरहेको अवस्था हो। दोस्रो कुरा, नेपाल सरकार सिडिओ कार्यालयले हामीलाई तपाईँको खाना बस्नको लागि तपाईँको यो थापाथलीमा दिएको पत्र नेपाल प्रहरीले त्यहाँ भएका हाम्रा सामानहरू हाम्रा साथीभाइहरूलाई त्यहाँबाट हटाएको छ। यो गणतन्त्रको सबैभन्दा उदाहरण यो तपाईँलाई भन्न चाहन्छु म। दोस्रो कुरा, धेरै गाउँबाट पीडित दाजुभाइहरू आइरहनु भएको छ, प्रहरीले छेकिरहेको छ, अवरोध गरिरहेको छ। तपाईँले हेरिराख्नु भएको छ, यहाँ पनि बीसौँ हजार जनताहरू हुनुहुन्छ। यो बर्खाको बेलामा हाम्रा सबै जिल्लामा सबै अञ्चलमा कार्यक्रम भइरहेकै हो। अहिले हामीले हाम्रो अहिलेको चाहिँ केन्द्रित आन्दोलन के हो भने वित्तीय अराजकता, ब्याङ्क लघुवित्तले नेपाली जनतालाई घरमा बस्न दिएन, मर्न मार्न बाध्य बनायो। हिजो पनि 5 जना मान्छे त्यहाँ बर्दियामा मारेको छ। यो कसले मारो भन्दा प्रचण्डले मारेको, गृहमन्त्रीले मारेको। र यी गृहमन्त्री प्रचण्ड, केपी शर्मा ओलीले थापेका यी बजारका दोकान छन् नि ब्याङ्क नामका, यी तस्करले मारेको। यी हत्याराको अन्त्य गर्नलाई यिनीहरूले थापेका पसलहरू बन्द गर्नको लागि यो आन्दोलन हामीले सुरु गरेका।
होइन, मैले अचम्म लाग्दो कुरा चाहिँ के भने यो काठमाडौँ जिल्लाको सिडिओ कार्यालयले जब तपाईँहरूलाई अनुमति दिइसक्दाखेरि पनि प्रहरी प्रशासनले तपाईँहरूको अभियानलाई तुयाउन किन खोजिरहेको छ त? त्यसो भए यो नेपालमा कानुन दुई खालको छ, किनभने अचम्मको कुरा हो नि त।
ठ्याक्कै तपाईँ यस्तो हो, तपाईँले यो प्रश्न सोध्नुभयो, हामी नेपाली झन्डा मुनि छौँ। यहाँका सिडिओहरू, यहाँका न्यायाधीशहरू, यहाँ प्रहरी प्रमुखहरू नेपाली झन्डा मुनि छैनन्, यिनीहरू दलका झन्डामा छन् क्या। दलका आसेपासे दलबाट चाहिँ तपाईँको चाहिँ पैसा दिएर चाहिँ तपाईँको सत्तामा पुग्ने या तपाईँको चाहिँ पदीय चाहिँ हैसियत बनाउने भएको हुनाले यिनीहरूलाई नेपाली झन्डाको महत्त्व पनि छैन। र यी भुइँमा चाहिँ सर्वहारामाथि गरेको अपमान जो छ यसको परिणाम भयानक हुन्छ। यो चाहिँ राज्य सत्तामा बस्ने मान्छेहरूलाई म भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले हिजो बोकेका मुद्दाहरू आज यी मान्छेहरू छन्, यी सर्वसाधारण मान्छेहरू, भुइँ मान्छेहरू मधेसबाट आउनु भएको छ, कर्णालीबाट आउनु भएको छ, जुन जुन जग्गाबाट आउनु भएको छ, यी चाहिँ तपाईँको यी मुद्दाहरू चाहिँ अब सरकारले बुझेन भने हामीले आन्दोलनद्वारा नै यो चाहिँ तपाईँको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, प्राइभेट सेक्टरका ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने र यी तस्करहरू जुन राजनीतिक तस्करहरू छन्, बिचौलियाहरू छन्, यिनीहरूको अन्त्य गर्नलाई चाहिँ नागरिक बचाउ महाअभियानको आन्दोलन चाहिँ जारी छ।
कहिलेसम्म रहन्छ यो?
यो लाग्छ तपाईँको हामीले आजबाट सुरु गरेका छौँ, भोलि पर्सि निकोर्सी त्यस पछाडि फेरि आन्दोलनको हामी अर्को चरणको आन्दोलन गर्न सक्छौँ। र राज्यले तुरुन्तै यथासक्दो जति सक्दो छिटो हामीले गृह मन्त्रालय, राष्ट्र ब्याङ्कलाई र प्रधानमन्त्री कार्यालयमा पनि 27 बुँदे मागहरू राखेका छौँ। त्यो मागहरू सुनाइ भएको छैन। जति सक्दो छिटो त्यो माग सुनेर हामीलाई वार्तामा बोलाएर यी भुइँ मान्छेहरूका मुद्दा सम्बोधन गर्न राज्यसम्म हामी जोरदार माग गर्छौँ।
जस्तै तपाईँले यो भन्दाखेरि कतिपय आन्दोलनहरू तुइएका छन् भन्ने कुरा पनि आइरहेछ। तपाईँहरूले आज जसरी यहाँनिर माइती घर मण्डलामा यो आन्दोलन जारी गर्नुभएको छ, यो आन्दोलन पनि तुइने हो कि उही आज चाहिँ एकछिन कराउने कराउने अनि फेरि सुकेर जाने हो कि मटाउँदै मटाउँदै जान्छ कि यो आन्दोलन दुब्लाउँदै दुब्लाउँदै जान्छ त?
होइन होइन, यो तपाईँ होइन, तपाईँ यो जेठको प्रचण्ड गर्मीमा तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ बीसौँ हजार मान्छे यहाँ हुनुहुन्छ।
ल प्रश्न पारिदिनुहोस् त। हजुर,
बर्खाको बेला छ, खेतीको बेला छ, यो आएको उपस्थिति नै दलको मान्छे हो भने 50जना मान्छे हुँदैन। आज हाम्रो यो नेपाली झन्डा मुनि नारी बचाउ अभियानले यो बीसौँ हजार नेपाली जनताहरू, पीडित जनताहरू सर्वहाराहरू आएको छ। यसलाई हामीले विजयको रूपमा लिन्छौँ, यसलाई विजयको रूपमा लिन्छौँ।
विजयको रूपमा सुरु भइसक्यो, विजय सुरु भयो।
सुरु भइसक्यो। यिनीहरूलाई तर हामीले दसैँ मान्न दिँदैनौँ, यो व्यवस्थालाई दसैँ मान्न दिँदैनौँ, यी ब्याङ्क लघुवित्त सहकारीलाई लक्ष्मी पूजा गर्न दिँदैनौँ। हामी यसलाई राष्ट्रियकरण गरेरै छोड्छौँ, यिनीहरूलाई बन्द गराएर खोज्छौँ, यिनीहरूलाई लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ।
हस्, धन्यवाद, नमस्कार नमस्कार।
हजुर भन्नुहोस्।
तपाईँहरूको आन्दोलन सुरु भइसक्यो, तपाईँको नाम परिचय दिनु न।
हो भयो। मेरो शर्मिला चालिसे।
कहाँबाट हो?
हजुर म चितवन जिल्लाबाट।
चितवन जिल्लाबाट। तपाईँ अभियन्ता कि पीडित?
हजुर म अभियन्ता पनि हो, पीडित पनि हो, दुइटै हो।
दुइटै हुनुहुन्छ। अब के छ यो आन्दोलन कतातिर जाला त?
अब आन्दोलनलाई सक्सेस गर्नु हाम्रो अग्रजहरू लागि परिनु भएको छ। अब हामी सक्सेस गरेरै छोड्छौँ। दुर्गा दाईको साथ सपोर्ट पाइएको छ। हाम्रो उहाँ सरदेखि लिएर सबै अग्रजहरू एकदमै सपोर्ट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो सक्सेस हुन्छ भन्ने हामीलाई लाग्छ।
जस्तै तपाईँको के ऋणी एसोसिएसनका केन्द्रीय संयोजकज्यूले जुन भनिराख्नु भएको छ, सिडिओले हामीहरूलाई बस्न खानको लागि स्वीकृति दिएको थियो, तर प्रहरीबाट हस्तक्षेप भयो भन्दाखेरि आन्दोलन तुइने हो कि
तुइँदैन हाम्रो आन्दोलन, कहिले पनि तुइँदैन सर। हाम्रो आन्दोलन तुइँदैन। हामी सब एक भएर आन्दोलनकारी, हामी चितवनदेखि दुई गाडी आएका छौँ, उहाँ नवलपरासीबाट आएका छौँ। हामी यता यो हाम्रो नारायणी अञ्चलबाट हामी सबै गरेर चार गाडीहरू आएको छौँ। हामी तुइनै दिँदैनौँ सर। हामी आन्दोलन गरेरै छोड्छौँ, वार्की पार गरेरै छोड्ने हो।
वार्की पार गरेरै छोड्ने? मतलब असोजसम्ममा पीडितहरूले न्याय पाउनेछन्। नेपाल सरकारले यसमा बुझ्ने पनि छ, साँच्चै देशमा पीडित अब उठिसके, अब आगो बाल्छन्, हामीहरूले पीडितहरूलाई न्याय दिनुपर्छ भनेर आउँछन् तपाईँहरूलाई झुक्नको लागि।
आउँछन् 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 सर, आउँछन् आउँछन् सर, यही भन्छ। धन्यवाद सर।
हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार नमस्कार, मेरो नाम गोपाल बोहरा, नागरिक बचाउ महाअभियान केन्द्रीय सदस्य।
हजुर, केन्द्रीय सदस्य।
हजुर,
अहिले वित्तीयको आन्दोलन सुरु भएको छ।
यो वित्तीयको आन्दोलन यो राज्यले गरेको ज्यादती हो। यो राज्यको ज्यादतीको विरुद्धमा चाहिँ यो हाम्रो अभियान हो। अब यो राज्यले चाहिँ अहिले सिङ्गल डिजिटमा जबसम्म चाहिँ यो ब्याज दरलाई घटाउँदैन तबसम्म यो राज्यको विरुद्धमा हाम्रो आन्दोलन जारी रहिरहन्छ। अब अहिले यो असार मसान्त लागेको जुन चाहिँ यो लघुवित्त सहकारी ब्याङ्कहरूले चाहिँ तिन पुस्ते निकाल्ने, कालो सूचीमा राख्ने, घर जग्गा लिलाम गर्ने, यो राज्यको नीति र नियम विपरीत छ। जति पनि नेताहरू छन्, राजनीतिक दलका भ्रष्टाचारी नेताहरू छन्, यिनीहरू भनेका चाहिँ यी माडवारीहरूका खेतालाहरू हुन्, व्यापारीहरूका चाहिँ यी मुन्सीहरू हुन्। त्यसैले गर्दा यिनीहरूको ज्यादतीको विरुद्धमा यो हाम्रो आन्दोलन हो। जबसम्म राज्यले चाहिँ यो आन्दोलनलाई सम्बोधन गर्दैन तबसम्म यो राज्यको विरुद्धमा हामी डटेर लडिरहनेछौँ र मर्नको लागि पनि तयार हुनेछौँ।
तपाईँले यो कुरो भन्दै गर्दा भर्खर भर्खर देशमा बजेट आएको छ होइन, 18.5 खरबको हाराहारीको बजेट आएको छ।
हजुर हजुर हजुर,
अनि यो नागरिक बचाउ महाअभियानको त्यो तपाईँलाई बजेटमा चाहिँ कुनै पनि योजनाहरू चाहिँ त्यहाँ राखियो कि राखिएन जस्तो लाग्छ? किनभने 18.5 खरबको बजेट आयो, 12 खरबको हाराहारी नेपाली जनताबाट कर उठाउने, 6 खरब विदेशी ऋण लिएर भए पनि नेपालमा रहेको जति पनि समस्याहरूलाई पार गर्ने पनि भनेर चाहिँ सम्बोधन भएको थियो।
यस्तो अब यो चाहिँ यस्तो हुन्छ, यो हरेक वर्ष यी ठगहरूले जनतालाई झुक्क्याउन ल्याउने बजेटहरू हुन्। यो ठगहरूले चाहिँ यस्तो बजेटहरू वर्षै पछि ल्याइरहन्छन्। यी भिखारीहरूले भिख मागेर यो देशलाई चाहिँ बदनाम पनि गरिसकेर यो राष्ट्रलाई, यो धर्मलाई, यो नागरिकहरूलाई बेचिसके। अब हेर्नुहोस्, यी राजनीतिक दलहरूले 46 सालभन्दा यता के गरे त भन्नुहुन्छ भनेदेखि सबैभन्दा पहिला नेपालका उद्योग धन्दा कल कारखानाहरू बेचे, ध्वस्त बनाए। त्यसपछिबाट त्यो कल कारखानाहरूमा चाहिँ काम गर्ने मजदुरहरूलाई बेचे र अहिले यिनीहरूले नागरिकहरूलाई बेचिरहेका छन्। नागरिकहरूलाई बेचिसकेपछि अहिले चाहिँ विद्यार्थीहरूलाई बेचिरहेका छन्। विद्यार्थीहरूलाई बाह्र परिसकेपछिबाट चाहिँ यो नेपालमा पढ्न सक्ने व्यवस्था छैन। मजबुर बनाएर चाहिँ यिनीहरूले विदेशमा लगेर चाहिँ पढ्न बाध्य बनाइरहेका छन्। र अहिले यो गाउँ घर सहर पुरै शून्य भइसक्यो, कलेजहरू सबै शून्य भइसके, बन्द हुने अवस्थामा छन्। अब मेडिकल कलेजहरू खुल्नुपर्ने ठाउँमा सबै बन्द भइसके। सबलाई चाहिँ विदेशतिरै उपचार गर्नको लागि पनि विदेशतिरै, पढ्नको लागि नि विदेशतिरै, काम गर्नको लागि नि विदेशतिरै। भनेपछि यहाँ कुनै पनि नागरिकले चाहिँ बाँच्न पाउने हक र अधिकारै छैन यो राज्यमा।
तपाईँले यो कुरो भन्दै गर्दा बजेटमा त यो पनि कुरा ल्याइयो, युवालाई स्वरोजगार बनाउनको लागि विदेश पठाउनको लागि बिना धितो ऋण दिने भन्ने जुन एउटा बजेटमा आएको थियो नि, यो सही छैन त?
हजुर, यो यस्तो यो कागजी रूपमा मात्रै आएको हो, यो कार्यान्वयन हुँदैन कहिले पनि।
यत्रो
तपाईँले हेर्नुहोस्, हरेक वर्ष नयाँ सरकार आउने बित्तिकै र नयाँ बजेट आउने बित्तिकै यस्ता खालका स्किमहरू ल्याइन्छन्। यो जनतालाई लाटो बनाउनलाई, झुक्क्याउनलाई ल्याएको। खबरदार भन्न चाहन्छु वर्षमान पुनलाई, किनभनेदेखि यस्ता खालका अन्याय र अत्याचार अब यी नागरिकले सहेर बस्दैनन्। अब यी लाटा छैनन् नागरिकहरू, अब जागिसके। हरेकको हातमा चाहिँ स्मार्टफोन छ, कहाँ के गर्दैछन् यी भाडाका टट्टुहरूले, यी सबै यिनीहरू नागरिकहरूले चाहिँ एकै मिनटमा थाहा पाउँछन्।
जस्तै अहिले मैले तपाईँलाई उहाँलाई प्रश्न जोडेकै जोड्न चाहेँ, जुन युवाहरूलाई चाहिँ विदेश जानलाई ऋण दिने भने तर स्वदेशमा भएका युवालाई उत्पादनमूलकमा चाहिँ ऋण सहुलियत दरमा अथवा चाहिँ बिना धितो दिन्छु चाहिँ भनेन, तर विदेश जानेलाई बिना धितो दिन्छु भन।
होइन, यी ठगहरूले यस्ता त प्रत्येक वर्ष ल्याउने नै गर्छन्। एउटा काम चाहिँ गरेको छ, 5 लाखभन्दा मुनिको ऋण सहकारीबाट सङ्कटग्रस्त घोषणा भएको बचत फिर्ता गर्छौँ भनेको छ। यो चाहिँ कार्यान्वयन हुन्छ हुँदैन, यो हाम्रो माग हो। हाम्रो माग केही सम्बोधन गर्ने कुरा चाहिँ गरेको छ, तर यो हाम्रो आन्दोलनलाई ठेक्न नसकेर घुँडा टेकेर 5 लाखसम्मको बचत फिर्ता गर्छौँ भनेको छ। तर यी चोरहरूको विश्वास चाहिँ छैन। यस्ता कागज कति आए आए, त्यो स्वरोजगार भन्ने कार्यक्रम पहिला बाबुरामले ल्याएको होइन। हिजो तपाईँको राजसभाका नेताले 100 दिनमा 100 जना विदेशका नेपाली ल्याउँछु भने होइन। ती ठगहरू, यी झुन्डाहरू, यी सहकारी ठग्नेहरू, छोरीचेरी बलात्कार गर्नेहरू, मान्छेको टाउको काट्नेहरू, ब्याङ्क लुट्नेहरू, यी भुइँ मान्छेको पक्षमा छैन। त्यसैले त हामी भन्छौँ यो व्यवस्था परिवर्तन अपरिहार्य छ, गर्छौँ गर्छौँ गर्छौँ।
ए व्यवस्था
अपरिहार्य छ, अपरिहार्य छ। होइन भने नि गृह मन्त्रालयभित्र छिर्छौँ, राष्ट्र ब्याङ्कभित्र छिर्छौँ, अख्तियारभित्र छिर्छौँ। नेपाली जनता हेर्दै गर्नुहोस्, तपाईँ यसलाई हेलचेक्र्याइँ सम्झेको होला। यो सरकारलाई भन्न चाहन्छु, मा कसम नजिकै आउँदैछ त्यो दिन, त्यो दिन नजिकै आउँदैछ। बेलुका लगाएको लुगा फेर्न पाउँदैन नि नेताहरूले, याद गर्नुहोस्। धन्यवाद।
तपाईँहरूको आन्दोलन जारी छ। अब यो आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ कि आज भएर फेरि अर्को दिन हुन्छ?
जारी छ यो त निरन्तर कन्टिन्यू। अब आज हुन्छ, भोलि हामी तपाईँको गृह मन्त्रालय अगाडि चाहिँ तपाईँको जाँदैछौँ, घेर्नलाई जाँदैछौँ होइन, सिंहदरबार अगाडि जाँदैछौँ। यो आन्दोलनलाई हामीले अब चाहिँ राष्ट्र ब्याङ्क हेर्न जान्छौँ, मजाले जान्छौँ।
तपाईँहरूले सिंहदरबार पुग्न सक्नुहुन्छ? चारैतिरबाट घेराबन्दी हालिसकेको छ,
जम्मा पुलिसले गोली हान्छ, मर्नु त हो नि, मरे तुल्य बनाएको छ। अब कुन ठुलो कुरा भयो, मरेको लाग्छ, जान तयार छौँ।
जिउँदै मरेको लास बराबर भइएको छ, गोली खान तयार हुनुहुन्छ।
ढोका खोल्दै भन्न चाहन्छु म, त्यहाँ बस्ने प्रहरी प्रशासनलाई पनि बन्दुक फालेर ढोका खुला गरिदेऊ भन्न चाहन्छु।
धन्यवाद। आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
तपाईँको पनि उद्धार छ, तपाईँको पनि उद्धार छ।
धन्यवाद, धन्यवाद।
देशमा हामी जहाँ
नमस्कार,
नमस्कार नमस्कार।
जहाँबाट
हजुरको परिचय दिन्न।
म राष्ट्रियता, मैले प्लिज राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ विभागका केन्द्र सदस्य दानवीर नेउपाने।
जुन जुन जिल्लाबाट आएका छौँ ती जिल्लाका अध्यक्षज्यूहरू, अञ्चलका अध्यक्षज्यूहरू, विकास क्षेत्रका अध्यक्ष तथा
केन्द्रीय सदस्य, तपाईँहरूको यो
हजुर,
संयोजकज्यूहरू, सबै विभागका
आन्दोलन चलिराखेको छ,
यो स्टार्टिङ हो, स्टार्ट आजदेखि स्टार्ट लागेको छ।
प्रमुखहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्छु।
आज र भोलि हामी खबरदार गर्छौँ होइन, र निर्णय लडाइँ चाहिँ हामी लड्न बाँकी नै छ है, त्यसको मिति तोक्न बाँकी छ।
अहिले पनि विभिन्न टोक चोक चोकबाट टोलीहरू राष्ट्रिय झन्डामा लग्न भएर र्यालीका साथ आउनुहुने लिडर नेतृत्वलाई हामी हार्दिक सम्मान गर्छौँ र आउने साथीहरूलाई हाम्रा साथीहरूले ताली बजाएर स्वागत
अब यो चाहिँ अहिले खबरदारी गर्दैछौँ अहिले हामी, र निर्णय लडाइँ लड्नलाई
निर्णायक आन्दोलन बाँकी छ।
गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो भर्खर क्यास्टिङ सुरु गरेको,
बस यो स्टार्टिङ पोइन्ट हो।
आज हामी यो देशमा भएका गणतन्त्रका विरुद्ध, यी दलाल
यो मटाउँदै जाँदैछ, यो आन्दोलन दुब्लाउँदै जाने छैन आजदेखि।
यो यस्तो छ,
माफियाहरूका विरुद्ध आगामी 2082 साल
कतिपयले त के पनि भनिरहेछन्, आन्दोलन आज एक दिन हो, यो पछि गएर दुब्लाउँदै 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 जानेछ भन्ने सुनिएको छ नि त। फेरि
यस्तो छ, तपाईँलाई थाहा नै रहेनछ। कति राम्रो कुरा गर्नुभयो, धन्यवाद। यो असार मसान त आउँदैछ, तपाईँको प्याक प्याकै हुने दिन। हामीलाई खोज्दैछन् अहिले, यो अभियान कहाँ छ कसो छ भन्दा गाउँघरमा पुरा खोजिरहेका छन्। किन अझै 2 वर्ष कहाँ भएर सर, जम्मा जम्मी हामी चलेको 15 महिना भइसक्यो, तपाईँले 2 महिना 2 वर्ष चलाउँदा हुन्छ त?
अहिलेसम्म खोजिसकेकै छैनन्, 2 वर्ष हुँदा पनि।
स्टार्टिङ यस्तो छ, स्टार्टिङ फेजदेखिको लडेको युद्ध है यो, बुझ्नुभयो भएन?
दोस्रो वर्ष त सुरु भयो नि त।
स्टार्टिङ फेजदेखि लडेको युद्ध हो। 15 महिना हुँदाखेरि योसम्म हालत जनता बचिरहेछन् अहिलेसम्म चाहिँ, बुझ्नु भएन? हाम्रो आवाजले, अरूको आवाजले बचेको छैन। पार्टीको झोलेहरू पार्टीसँगै छन्। अहिले धर्म संस्कृति नागरिक बचाउको अभियानले हामीले हिजो अस्ति केही समय अगाडि मोरङमा एउटा मेडिकल कलेज पनि खोलिदिएका छौँ। किनभने त्यहाँ बिरामीहरू चाहिँ आउनु पर्यो है, त्यहाँ ब्याङ्क पीडित आउनु पर्यो, लघुवित्त पीडित आउनु पर्यो, सहकारी पीडित आउनु पर्यो भनेर हामीले अफिस ओपनिङ गर्दै आएका छौँ, बुझ्नुभयो भएन? अब प्रत्येक गाउँ गाउँमा अफिस बसिसकेको छ। यो निर्णय आन्दोलन केही समय पछाडि तपाईँलाई जानकारी हुन्छ लड्नेको लागि।
भनेपछि प्रत्येक दिन 77 जिल्लाबाट मान्छे थपिँदै आउँदैछन्। जनता अब सरकारलाई घुँडा टेकाएरै छोड्नु हुँदैछ।
अब यस्तो
लगभग लगभग तपाईँलाई 55-56 लाख पीडितहरू छन्, ती सबै पीडितले न्याय पाउँछन्।
छ, तपाईँको कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले राम्रो कुरा सन्दर्भित गर्नुभयो। सरकार त घुँडा टेकिसकेको छ, बुझ्नुभयो भएन? सरकार घुँडा टेकिसकेको छ, केही समय मात्रै आँखा च्यातेर बस्नुहोस्, यो राज्य आफै उत्तानो हुन्छ, बुझ्नुभयो भएन? उहाँहरूको भित्र माथि चलखेल भइरहेछ, यो एउटा खेल हो। के असार मसान्त पछि हेर्नुहोस् यो देशमा के कायापलट हुन्छ है। यो चाहिँ मजाले लेखेर ग्यारेन्टी साथ, किन यो त एउटा कास्टिङ हो, यस्ता कास्टिङ त हामीले धेरै दिएछ।
कायापलट हुन्छ, ग्यारेन्टी छ। फेरि बजेट पनि आएको छ नि त, बजेट त एकदमै राम्रो आएको छ, जनतामुखी आएको छ।
यो चाहिँ तपाईँको हिजो मात्रै मैले बजेट भाषण सुन्दाखेरि यो देशको स्थितिमा यो अवस्थाको बस,
आन्दोलन गरिराख्नुपर्ने आवश्यकता छैन पनि भन्छन्।
यो त हेर्नुहोस् पार्टीका विभिन्न झोलेहरूले त के के भन्छन् भन्छन् नि। यो तपाईँको दयनीय स्थिति तपाईँलाई थाहा छ कि मलाई थाहा छ? आफ्नो स्थिति आफैलाई थाहा छ नि, होइन र? कि कसैले बताइराख्नुपर्छ?
हजुर,
कि बताइराख्नुपर्छ भने भनिदिनु पर्यो। यो आवाज थिएन भने आज हेर्नुहोस् दिन ढाडा 4 1 15-20 जना मान्छे दैनिकै झुन्डिनु पर्थ्यो, यो आवाज थिएन भने। आज यो आवाजले औषधि उपचार दिइरहेको छौँ।
दुर्गा प्रसाईको आवाजको कारणले गर्दा आज ओखतीको काम गरेको छ, ओखतीको काम गरेको छ।
औषधि उपचार उहाँको आवाज हो, उहाँको आवाजले पनि गरेको छ र हाम्रो युवाको पनि आवाजले औषधि उपचारको काम गरेका छौँ, बुझ्नुभयो भएन?
अभियान एकदम सही छ। आज दुर्गा प्रसाईका अभियन्ताहरू सही तरिकाले अगाडि हिँडेका छन्, निष्पक्ष तरिकाले।
हामी गीता यस्तो छ, हामी गीता लाइनमा हिँडेको मान्छे हौँ हामी। हेर्नुहोस् को कसरी हिँड्छ होइन, म चाहिँ गीता लाइनमा हिँडेको छु है, र दुर्गा प्रसाई अध्यक्षज्यू पनि गीता लाइनमा हिँड्नु भएको छ। किन गीता लाइन भनेको हाम्रो हिन्दूको एउटा सिधा पोइन्ट हो, किन त्यो पोइन्ट हामी दोबारा बिर्सिने छैनौँ। आज त्यो पोइन्ट बिर्सेकोले हामीले दुःख पाएको हो नि त, हो कि होइन भन्नुहोस् त? कि होइन? हामीले त्यो कारणले दुःख पाएको हो है। अब हामी गीता लाइनमा हिँडेको मान्छेले अब सही ट्र्याक केही समय अगाडि जनताको यो जुन यो भुइँ मान्छे जनताहरू आउनु भएको छ, उहाँको न्याय पाउनुहुन्छ उहाँहरूले, ढुक्क मान्दा हुन्छ उहाँहरू।
पाउनु
उहाँले पहिले पनि यो 100% हुन्छ।
20 लाखभन्दा तलको ऋण मिना हुन्छ, सकिन्छ
किन हुन्छ कस्तो? अनि 75 अरब एनसेलको छुट हुनसक्छ, मारवाडीको ऋण मिना हुनसक्छ, बिजुलीको कर मिना हुनसक्छ भने यो गरिब भुइँ मान्छेको मिना हुन सक्दैन र? त्यसको लागि त लड्न आएका छौँ त हामी, बुझ्नुभयो भएन? लड्दैछौँ, 100% हुन्छ, यो 100% हुन्छ।
100%।
उहाँ पीडितहरूलाई आज यहाँ मात्रै होइन, तपाईँसँग मात्रै होइन, विभिन्न मिडियाबाट पनि म बोलिसकेको मान्छे हो। असार 15देखि उता उहाँहरूको कायापलट आउँछ। एक दिन उहाँले भन्नुभएको छ सत्ता भएको भोलिपल्टको दिन पत्ता साफ।
हस्, धन्यवाद।
हस्।
नमस्कार हजुर, मेरो कृष्ण मिजार, चन्द्रगिरी नगरपालिका, था महादेव वडा नम्बर 6 मा बस्छु।
हजुरको परिचय दिनु।
मेरो म
तपाईँ पनि आन्दोलनमा आउनुभएको छ, किन आउनुभयो आन्दोलनमा? के
आन्दोलनमा त म पीडामा छु।
पीडामा आउनुभयो?
म लिनदिनु नै पीडा हो। मेरो घर बन्दगी, दृष्टि बन्दगी राखेको हो। दृष्टि बन्दगी एकजनालाई दिँदाखेरि उसले अर्कोलाई लगेर चाहिँ दिँदाखेरि मलाई नराखिकन दियो। त्यस कारणले गर्दाखेरि चाहिँ म पीडामा परेँ। किन उहाँले आएर चाहिँ मुद्दा लगाएर मलाई घर खाली गराउनु भयो। त्यस कारणले अब म यहाँ नआइकन कहीँ जान्छ।
तपाईँको कति तपाईँले लोन ऋण लिनुभएको थियो?
अन्तिम पटक मेरो 30 लाख रुपियाँ थियो।
30 लाख रुपियाँ। कतिको सम्पत्ति हडपिए त तपाईँको?
मेरो 7.75 आना जग्गा छ। मेरो कागजमा 2 आना 3 पैसा मात्रै छ। अब फिल्डमा जग्गा बाँकी नै छ। अब त्यही जग्गामा म बनाउँछु, म बस्छु। म तपाईँको कागजको पैसा तपाईँ लानुहोस्, घर लाने लैजानुहोस्, तर म बाँकी जग्गा म बनाएर बस्न पाउन भनेर मैले भन्दाखेरि पनि 8 लाख रुपियाँ दिन्छु रे, 8 लाख रुपियाँ दिएर त सबै खाली गर्नुपर्ने भन्ने कुरा भयो। अनि त्यो भएको कारणले गर्दाखेरि म वडामा गएँ। वडाले चाहिँ के भन्नुभयो भने बाँकी जग्गामा बनाएर बस्नुहोस्, तपाईँको ऋण उहाँहरूलाई उचित मूल्यमा हामी बसेर तिर्ने हिसाब किताबको व्यवहार मिलाउँछौँ, तपाईँ मान्नुहोस् भनेको थिएँ क्या वडाले।
आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र जो सहकारीमा
त्यो भन्दाखेरि मैले मानेको पनि थिएँ क्या।
एकछिन अब उतातिर ध्यान दिउँ हामी।
बचतकर्ता अथवा सहकारी ब्याङ्क लघुवित्त जहाँसुकै होस्, बचतकर्ताको पनि उत्तिकै
पख न यार, एकछिन बोलिराखेकोलाई त बोल्न देऊ न क्या।
होइन, एकछिन अब उता ध्यान दिनुपर्छ।
समस्या छ, ऋण खानेको पनि उत्तिकै समस्या छ।
कस्तो उता ध्यान दिने यार, बोल्नु न।
वडाले चाहिँ नि त्यो समन्वय पनि गरेको थियो क्या, त्यो समन्वय वडाले पनि गरेको थियो क्या।
ऋणीहरूको हाम्रो महाअभियानले भन्दै आएको छ, 20 लाख रुपियाँसम्मको ऋण मिना गरेर गरिबहरूलाई मुक्त गर्नुपर्छ, ऋणबाट मुक्त गर्नुपर्छ र उनीहरूले बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
अहिले वडाले मलाई फुल्ली सपोर्ट पनि गरेको छ। त्यो सपोर्ट गर्दा गर्दै अहिले पनि मैले के भनेको छु भनेदेखि ऋण तिर्छु, तर बाँच्न देऊ क्या, बाँच्न देऊ, उचित मूल्य आओस्, म तिरेर ऋण तिर्छु भन्ने भनाइ छ।
र सँगसँगै अहिले सहकारीहरूले, लघुवित्तहरूले निक्षेपकर्ताहरूको पैसा करोडौँ खाने अरबौँ खाने र भाग्ने जुन चाहिँ अहिले समाजमा देखिएको छ, त्यस्ता निक्षेपकर्ताहरूको निक्षेप पनि सरकारले ग्यारेन्टी गर्नुपर्छ र निक्षेप फिर्ता गराउनुपर्छ भन्ने पनि हाम्रो सँगसँगै माग छ।
र अब यस तस्करहरूको को विषयमा चाहिँ मैले अलिकति बोल्न मन लागेको कुरा, यो टली बस त्रिपेश्वरदेखि सूर्यविनायकसम्म चल्ने टली बस अझ पनि कतिपय पोलहरू छ होला, यहीँ त्रिपेश्वर वरिपरि टली बस छ होला। त्यो तस्करहरूले के गरे त्यो एउटा निगरानी होस्। कसलाई भन्दाखेरि हाम्रो अध्यक्ष दुर्गा दाईलाई नै ध्यान जाओस् भनेर क्या।
र यो वित्तीय व्यवस्थासँग सम्बन्धित समस्याहरूमा जुझ्नका लागि यी समस्याहरूलाई सम्बोधन गर सरकार भन्दै टाढा टाढाबाट देशका विभिन्न कुनाबाट काठमाडौँको यो माइतीघर मण्डलमा आउनुहुने तपाईँहरू तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
त्यो टली बस मैले मात्रै चढाए होइन, सारा नेपालीले चढाए टली बस हो, त्यो खुन्नन भएन हो। एक नम्बर कुरा त्यहाँनिर। दोस्रो नम्बर कुरा हिमाल सिमेन्टी फ्याक्ट्री, चोभार हिमाल सिमेन्टी फ्याक्ट्री, त्यो पनि ढुस भयो, त्यो पनि नेताहरूले खाए, त्यति खाएर पनि पुगेन र हामीलाई भुइँमा ल्याउने उनीहरूको काम भयो, षड्यन्त्र भयो। अब 3 नम्बरमा आयो हेटौँडाबाट टेकु भन्सारसम्म आउने
र यो कार्यक्रम हामीले बिस्तारै अगाडि बढाउँदै लानेछौँ। अहिले केही बेर हामी यहाँ अलिकति सांस्कृतिक कार्यक्रम पनि छ, अलिकति नाचगान पनि
रूपलाइन त्यो पनि खाए।
भनेपछि यी सबै खाए हामीहरूलाई मार्ने।
हामीले यहाँ प्रस्तुत गर्नेछौँ र एकछिनपछि
हामीलाई मार्ने अब उद्देश्य यिनीहरूले निकाले क्या अब देशबाट। अब त्यो भएको कारणले मलाई यति कुराहरू अझ पनि म फर्केर आएर अझ पनि बोल्छु के म भन्ने चाहना छ क्या।
नाराहरू सहित हामी यहाँबाट नयाँ बानेश्वर।
हस् हस्, धन्यवाद।